आदरणीय दर्शक महानुभावहरू नमस्कार। म सन्दवीर पुन मगर। म अहिले दाङको बंगलाचुली गाउँपालिका वार्ड नम्बर 2 मर्पेश भन्ने ठाउँमा छु। यहाँबाट म तपाईँहरूको माझमा अत्यन्तै रमाइलो भिडियो र तपाईँहरूको माझमा अत्यन्त समाजमा रहेका कला देखाउने, कला आफ्नो कलाहरू क्षमता प्रदर्शन गर्ने, उहाँको समाजमा बुझ्ने अत्यन्तै भूमिका हुने व्यक्तिलाई तपाईँहरूको माझमा लिएर आएको छु र उहाँसँग हामीहरू केही कुराकानी गर्नेछौँ र उहाँलाई उहाँमा भएको प्रतिभा पनि देखाउनेछौँ। र तपाईँहरूले यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला र भिडियो सक्दो सक्दो सेयर गरेर साथ दिनुहोला भन्दै म कार्यक्रमको भलाकुसारीतिर लाग्न चाहन्छु। हस्त नमस्ते। भयो नि हजुर, अब भयो है, म त सोध्छु है। अब म हाम्रो माझमा एकजना बाँसुरी वाचक भेटिनु भएको छ, उहाँसँग हामीहरू कुराकानी गर्न गइरहेका छौँ। हजुर, हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम कमल हो, कमल विक हो।
हजुर, अनि हजुरले यो बाँसुरी कति वर्षदेखि बजाउन थाल्नुभयो?
मैले 18 वर्ष।
अनि हजुरले यो बाँसुरी बजाउने बेलामा कोबाट यसरी यो बाँसुरी बजाउने सिक्नुपर्छ भन्ने कोबाट प्रेरणा पाउनुभयो?
यो मलाई चाहिँ अब एउटा दाजु थिए भटवाल दाइ भन्ने, उहाँले सिकाइदिनु भयो यो बाँसुरी बजाउनु।
हजुर। ए,
उहाँले चाहिँ अब अगाडि आजभोलि बजाउनुहुन्न, मैले फेरि अहिले थोरै थोरै बजाउँदैछु।
अनि हजुरले यो गाउँमा यो बाँसुरी बजाउने हजुर मात्रै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ?
अरू कोहीले बजान्न, मैले बजान्न, मैले मात्र बजाउँछु।
भाइ हेर, ए भाइ,
अब दाँत पनि झरिसक्यो, अब बच्नु पनि अब भुल्न भुल्न भयो गएको छु म त।
ए, अनि तपाईँले यो बाँसुरी बजाउने बेला कता कता यसो घरमा साथ साथै बजाउनुहुन्छ कि यता अन्यत्र ठाउँमा कोही गएर बजाउनुहुन्छ?
मैले गोला पनि बजाउँछु, घरमा पनि बजाउँछु।
ए, ग्वाला पनि बजाउनुहुन्छ?
मलाई चाहिँ अब रहर लाग्छ, अब अहिले जस्तो मलाई रहर लाग्छ, बजाउने रहर लाग्छ, तर पनि दाँत झऱ्यो र अलिक कमी कम बजाउँछु।
हजुर। ए, अनि त्यसपछि हजुरलाई यो बाँसुरी बजाउनेमा मनपर्ने, सबभन्दा मनपर्ने भाका कुन हो?
मलाई चाहिँ अब साइली भन्ने पनि बजाउँछु, अब अन्यत्र थरीका पनि बजाउँथेँ।
हजुर,
अब खै अब कतिखेर कतिखेर मैले भने रहरको अब साइली बजाउँछु मैले।
साइली। ल, हामी अब चाहिँ उहाँको बाँसुरी कमल विकबाट हामीहरू उहाँको मुहार बिन्दुबाट हामीहरू साइली भाका सुन्दैछौँ। कृपया अब साइली भाका अब एकचोटि बजाइदिनु पर्यो है त।
ल
टोपी सिधा भन्दै
टोपी सिधै भन्दै, टोपी सिधा भन्दै।
ओहो, चट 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 चट।
ए
ओहो, आहा, क्या राम्रो धुन। अनि यो धुन पहिले कति चलेको थियो?
अब खै यही बजाउँथ्यो हामीले, यस्तै बजाउँथ्यो मेरो गुरुले
मेडिया
ए ए, हजुरको मनपर्छ भने
भएर यस्तै बजाउँछु।
एकदम
बजाइदिनु होला।
ल हुन्छ।
अब कुन भाका बजाउनुहुन्छ?
अब कुन बाजा बजाउँछु हो र
दाहिने पर पर
दाहिने पऱ्यो पर ए बजाइदिनु पर्यो।
त्यो त मैले जान्दैन।
के जे अब जे हजुरले राम्रो लाग्छ हजुर त्यही बजाउनु।
अहिले भरे भात झर्छ।
ल हुन्छ।
मैले
मिडिया जो हो नि बताउनु
पावर जो भाइ टिचर नि सानो परेर के
बिना दिन पनि महिना झै तेरो माया बिना दिन पनि महिना झै। दर्शक महानुभावहरू, यो उहाँका कला र गलालाई तपाईँहरूले सम्मान गर्नुपर्ने हुन्छ।
टोप्पाले बनाएको नि फेरि।
यो वर्तमान समयमा अत्याधिक लोप उन्मुख हुँदै गइरहेका यी बाँसुरी कलाहरूलाई तपाईँहरूले यसरी हाम्रा यी कलाहरूलाई संरक्षण गर्दै गयो भने हाम्रो यो यहाँ मात्र होइन अन्यत्र विश्वभरि हामीले हाम्रो कलाहरूले देखाएर हाम्रो नेपाली पहिचानले देखाउन सक्छौँ। र त्यति भन्दै आजका हामीहरू कार्यक्रमको अन्तिम अन्तिमसम्म आइरहेका छौँ र उहाँबाट के भन्न चाहनुहुन्छ?
मैले अरू के भनौँ र,
के भन्न चाहनुहुन्न?
मैले केही भन्न सक्दिनँ।
टाठो एउटा
ल फेरि अब लास्ट हामी ल हामी लास्टमा आइसकेका छौँ र लास्टमा एउटा भिडियो अरू एउटा भिडियोमा सरी एउटा जे भए पनि हजुर जेलाई इच्छा लाग्छ, जे राम्रो लाग्छ त्यही बजाइदिनु पर्यो।
त जारन खान्छ गीत पऱ्यो लाभै के अरू के
अनि हजुरलाई यो सबभन्दा जीवनमा खुसी लागे एउटा कुनै रमाइलो पल, यसरी बाँसुरी बजाउँदै गर्दाको रमाइलो कुनै रमाइलो पल छन्?
अब त्यस्तो पल त मसित छैन।
हजुर
मैले पनि अब भइलेमा बजाउँछु, सबैले रम्झाइदिन्थे।
हजुर
अब ग्वाला जाँदा बजाउँछु, कतिखेर घर बस्दा लहर लाग्दा बजाउँछु, नत्र भने त्यतिकै अब बुढो पनि भएँ, त्यति पनि अब बाँसुरी बजाउनु सक्दैन।
हजुर। ए बाँसुरी
बजाउनु अब जान पनि छैन त्यति बजाउनु।
हजुर। ल दर्शक महानुभावहरू, उहाँको कला र गलालाई हामीहरूले सम्मान गर्नुपर्छ र उहाँका कलाहरूलाई अब भावी आउने आगामी आउने पुस्ताहरूलाई पनि हस्तान्तरण गर्नुपर्छ र हामीहरूले यो कलाहरूलाई, यो गलाहरूलाई हामीले संरक्षण गर्नुपर्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। र सन्तवीर पेजलाई फलो गर्नुभएको छैन भने फलो गरेर साथ दिनुहोला र हामीहरू यस्तै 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 रमाइलो भिडियोहरू तपाईँहरूको माझमा प्रस्तुत गर्ने फेरि जमर्को गर्दै गर्नेछौँ र अहिलेलाई हामीहरू बिदा हुन चाहन्छौँ।
अस्ति
हस्, नमस्कार।